दर्शकवृन्द नमस्कार। सिरहाको नवराज गाउँपालिका भगवतीपुर तमस्या टोलमा 17 वर्षीय रिङ्कु सदाको सामूहिक बलात्कार भएको त्यसको प्रकरणमा 4वटा मुद्दा दर्ता भएको छ। त्यसको अहिले अनुसन्धान पनि स्टार्ट र सुरु भइसकेको छ। साथीहरू, त्यसको रिपोर्ट पनि सुन्नुहोस्, सुनेर जानुस् के रिपोर्टमा के के छ साथीहरू, सुनेर जानुस्। रिङ्कु मृत्यु प्रकरणमा 8 जना पक्राउ पारेका छन्। साथीहरू, सिरहाको नवराज गाउँपालिका 1 भगवतीपुर 17 वर्षीय किशोरी रिङ्कु कुमार सदाको सामूहिक बलात्कार र शङ्कास्पद मृत्यु घटना प्रकरणको अनुसन्धानका लागि प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। पञ्चायत बसेर पीडित परिवारलाई घटना ढाकछेप गर्न, लेनदेन मुद्दा मिलाउने दबाब दिने तथा प्रत्यक्षदर्शी गरी 8 जनालाई नियन्त्रणमा लिएको छ। छानबिन समिति संयोजक र वरिष्ठ प्रहरी उपरीक्षक र शान्ति राज कोइरालाले जानकारी दिएका छ। नियन्त्रणमा रहेको विरोध र जाहेरी नपरेको र घटना दबाउने पीडित परिवारलाई आर्थिक र प्रलोभ दिएको पुष्टि पनि भएको सोही अनुसार कारबाही हुने र उनले बताएका छ। गत माघ 27 गते शौच गर्न गएकी रिङ्कु कुमारीलाई र अपहरण गरी 3 युवक बलात्कार गरी अचेत र अवस्थामा घर पुर्याएको बताएको छ। उनले आफूमाथि बलात्कार गरेको रिङ्कु र बताएका थिएन। घटना मिलाउने गाउँमै पञ्चायत भएको थियो र त्यसको भोलिपल्ट माघ 30 मा रिङ्कु घरमै झुन्डिएको अवस्थामा मृत्यु भेटिएका थिइन्। सुरुमा इलाका प्रहरी कार्यालय लाहानले आत्महत्या द्रुत सहन मुद्दामा अनुसन्धान अघि बढाएमा सामूहिक बलात्कार भएको समाचार र सार्वजनिक भएपछि मधेश प्रदेश प्रहरी कार्यालय छानबिन समिति बनाएको छ। पीडित परिवारले बलात्कारका 3 आरोपी र पञ्चायत मार्फत दबाब दिने 5 पञ्चायत र 8 जनामाथि गत बिहिबार कर्तव्य ज्यान जबरजस्ती करणी शरीर बन्धक र लेनदेन मिलापतर गरी 4वटा शीर्षक र पूरक जाहेरी दिएका छन्। जाहेरीमा र किटाने गरिएको छ व्यक्ति भनेको कोही पनि र पक्राउ परेका छैन। रिङ्कुको शव र परीक्षणको लागि बीपी कोइराला स्वास्थ्य र विज्ञापन प्रतिष्ठान र धरानमा पठाएको पनि हालसम्म रिपोर्ट र नआएको वरिष्ठ प्रहरी र उपरीक्षक कोइरालाले बताएका छन्। रिपोर्ट पनि छ साथीहरू, अहिले हेर्नुहोस् कति दबाब दिएको। यो रिपोर्ट हेरेर तपाईँहरू थाहा होला कि कति दबाब परेको थिए। त्यो दबाबमा पनि अहिले उनीहरूले जाहेरी दिएको, जाहेरी पसेपछि अहिले उनीहरूको नियन्त्रणमा लिएको छ। हस्त, जय नेपाल। छ नि गाउँहरूमा जुन पञ्चायत बस्छ नि, त्यसमा एकदमै भ्रष्ट र घुसखोर नेताहरू, भ्रष्ट मान्छेहरू बसेको हुन्छ। किनकि उहाँ जोर जबरजस्ती चल्छ, जसको पैसा छ त्यसको आवाज छ अहिले समाजमा, तपाईँलाई थाहै छ। जसको आर्थिक कमजोर छ त्यसको एकदमै दबाउँछ, एकदमै दबाउँछ, चारोतर्फबाट उनीहरू दबाउँछ। तपाईँ किन यसै गरी बोलिरहेको छ, तपाईँ किन आफ्नो हकलाई बोलिरहेको छ? पञ्चायतमा यसरी हुन्छ। पञ्चायतमा भ्रष्ट नेताहरू बसेको हुन्छ, भ्रष्ट मान्छे बसेको हुन्छ, मिलाएको मान्छेहरू बसेको हुन्छ, मटन खियाएको मान्छे हुन्छ। तर भित्रभित्र राति चिकन मटन खियाएको मान्छेहरू आएर यहाँ बसेको हुन्छ। राति मुद्दा मिलाएको हुन्छ। उनीहरू भनेको हुन्छ हाम्रो तर्फबाट न्याय दिनुहोस्। पैसा खिलाएको मान्छेहरू हुन्छ। गाउँ समाजमा यसरी भइरहेको छ। समाजमा सबभन्दा भ्रष्ट मान्छेहरू छ। पैसाको लागि त्यो हेर्दैन कि को दोषी छ, को निर्दोष छ, यिनीहरू हेर्दैन साथीहरू। तपाईँ पैसा दिनुहोस्, तपाईँ चाहे निर्दोष हो चाहे जे सुकै होस्, तपाईँको हकमा जान्छ फैसला। पञ्चायतमा यसरी हुन्छ, पञ्चायतमा यसरी हुन्छ हाम्रो समाजहरूमा। रिङ्कु सदाको यसरी भएको थियो, किनकि मानेन। फेरि अहिले जाहेरी परेको छ, उनीहरूमाथि मुद्दा परेको छ, 4वटा मान्छेको माथि मुद्दा जाहेरी परेको छ। जुन मान्छेहरूले पञ्चायत बसेको थियो त्यसमा मुद्दा मिलाउन लागेको थियो।
पैसा दिन लागेको थियो। मुद्दा मिलाउने, छलफल गर्ने, खलास रफादफा गर्ने, यसको कुनै अनुसन्धान कुनै अगाडि नबढाउनुहोस्, केस नगर्नुहोस्, पुलिससम्म जानको लागि धाक धम्की दिएको थियो, मार्नको लागि धम्की पनि दिएका थिए उनीहरूले। हाम्रो समाजमा समाज कतातिर जाइरहेको छ? हाम्रो समाज यही छ। समाजमा कुनै घटना घटेको, गरिब मान्छे छ, गरिब मान्छेको माथि घटना घटेको अमिर मान्छेहरू, ठुल्ठुला मान्छेहरू समाजमा नेता फेता के के हुन्छ, अध्यक्ष, वडा अध्यक्ष, सचिव, फल्ना सचिव, चिल्ना सचिव, यिनीहरू आएर गाउँमा जो मुपुरुष हुन्छ उनीहरू आएर मुद्दाको मिलाएर रफादफा गरेर खलास 10,000 त्यसको दिन्छ, सबै गोजीमा राख्छ, सबै आफ्नो गोजीमा राख्छ। यिनीहरू गर्छ। समाजमा यसरी फैसला हुन्छ, फैसला यसरी हुन्छ। समाजमा फैसला कस्तो हुन्छ मलाई थाहा छ, समाजमा बसेको छु मलाई थाहा छ, तपाईँहरूले पनि थाहा छ समाजमा कसरी यो फैसला हुन्छ। हस् त तपाईँहरू कमेन्टमा आफ्नो राय भन्नुहोस्। रिङ्कु सदाको मृत्यु प्रकरणको त्यसमा अनुसन्धान एकदमै अघि बढाएको छ। अहिले मधेश प्रदेशका र सञ्चार तथा कानुन मन्त्री पनि राजकुमार पनि भेटभाट पनि गरेको छ, त्यसको भिडियो पनि छ, हेर्नुहोस् है साथीहरू।
म आफै घटनास्थलमा पुगेर पीडित परिवारसँग छलफल गरेर उनीहरूको कुरा सुनेर हिजो घटनास्थलमै मैले केही निर्देशन पनि दिएको थिएँ र यसबीचमा अनुसन्धानका निम्ति प्रहरी निरीक्षकको नेतृत्वमा एउटा टोली पनि गठन भएको छ। अनुसन्धानको कार्य जारी छ। त्यसमा सहज ढङ्गले नै अनुसन्धानको काम अगाडि बढिरहेको छ। छिट्टै नै मलाई लाग्छ दोषीहरू छिट्टै नै पक्राउ पर्नेछन्। हाम्रो सुरक्षा निकायको चासो पनि निकै नै छ, हाम्रो चासो पनि निकै नै छ। तर दुःखको कुरा जहाँ जहाँ घटना घट्छ यस प्रकारका हाम्रो प्रदेशमा, खास गरेर मधेश प्रदेशमा कुनै पनि गाउँ कुनै पनि जिल्लामा यस प्रकारको घटना लुकाउनका निम्ति स्थानीय राजनीतिक कर्मीहरू नै घटनालाई ढाकछोप गर्ने, घटनालाई विषयान्तर गर्ने, दोषीहरूलाई सजाय दिनुको सट्टा, सजाय दिलाउनुको सट्टा, दोषीहरूलाई पक्राउ गर्न सहयोग गर्नुको सट्टा स्थानीय राजनीतिक कर्मीहरू नै घटनालाई लुकाउन खोज्छन्, लुकाउन मद्दत गर्न खोज्छन्। यो एउटा दुखद विषय छ, दुखद पक्ष छ। किनभने हामी घटनाको तत्कालै जानकारी पाउने त सबैभन्दा पहिले त स्थानीय हो, स्थानीयवासी हो, स्थानीय राजनीतिक कर्मीले हो। स्थानीय राजनीतिक कर्मीहरूले तत्कालै सुरक्षाकर्मीलाई या सम्बन्धित कुनै पनि निकायलाई, सञ्चार माध्यमलाई, मानव अधिकारवादीलाई समयमै खबर गरिदिएको भए त यसरी यो खालको अन्यलता कुनै पनि ठाउँको कुनै पनि गाउँको घटनामा यो प्रकारको अन्यलता हुने स्थिति हुँदैन। त्यसकारण मेरो आग्रह के हो भने हाम्रो समाज अहिलेसम्म जसरी विभेदमा हामी देखिरहेका छौँ, पीडित परिवार, खास गरेर दलित समुदाय, विपन्न परिवार, गरिब परिवारका मान्छेहरू प्राय यसरी अन्यायमा न्याय नपाइरहेको अवस्था छ। यसप्रति हामी सबै नागरिक समाजको ध्यान जानु आवश्यक छ। किनभने जहाँ जहाँ घटना घट्छन् प्राय गरिब परिवार, विपन्न परिवार, दलित परिवारकै सोझा निमुखा परिवारकै प्राय चेलीबेटीहरूको हामी यस प्रकारको घटनामा पीडित देख्छौँ। र यो सिरहाको घटनामा पनि हिजो मैले थाहा पाए अनुसार स्थानीयहरू नै त्यो पञ्चायती गराउने खोज्ने, पैसाको लेनदेन गराउन खोज्ने, घटनालाई दबाउन खोज्ने, यतिसम्म कि अब त्यो ल घटना भइहाल्यो, 1.5 लाख रुपियाँ लिनुहोस्, अब चुप लाग्नुहोस्, यो कुन तरिका हो? त्यसकारण मलाई लाग्छ सञ्चारकर्मीहरूको ध्यान त्यहाँ नपुगेको भए आज यो विषय यसरी देशभरि छरपष्ट रूपमा सबैको सामुन्ने आउने थिएन। सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँका सञ्चारकर्मीहरू समयमै यो घटनालाई उजागर गरिदिनु हो र एउटा पीडित अबोध बालिकाको जुन घटना भएको छ, अहिले अनुसन्धान जारी नै छ, पोस्टमार्टमको रिपोर्ट आउन बाँकी नै छ। आज साँझसम्म पोस्टमार्टमको रिपोर्ट आउँछ। बाँकी कुरा अब यहाँको हातमा मैले केही तथ्यहरू, केही तथ्याङ्कहरू तपाईँहरूको हातमा दिएको छु। हिजो पनि पीडित परिवारको तर्फबाट किटानी जाहेरी दिने काम भएको छ र फागुन 1 गते पनि जाहेरी त दिएको थियो, तर स्थानीय राजनीतिक कर्मीहरूकै उदासीनताले यसमा अलिकति असहयोगकै कारणले अलिकति सुरक्षा निकायलाई पनि गाह्रो भएको स्थिति हो। त्यसकारण मलाई लाग्छ अब छिटै नै दोषीहरू पक्राउ पर्नेछन्।
हस्त, जय नेपाल। सबैजनाले आफ्नो सुरक्षा, आफ्नो चेलीबेटीहरूको सुरक्षा गर्नुहोस् र सुरक्षा गरेर राख्नुहोस्, पढाउनुहोस्। किनकि गाउँ समाजमा अहिले एकदमै गाउँ समाजमा बिग्रिएको मान्छेहरू छ।